खतरनाकका खिलाडी। फर्स्ट टाइम जब मैले तिमीलाई देखेँ बेबी, म तिम्रो फ्यान भएँ बेबी।
ए
पिछो के के चाहिँ माग्नु छ, मागेर दिनु बगाउनु। हो तिनचोटि।
बुहारीहरू कन्या केटीहरू
कोपा तास खेल्दाखेरि नहारौँ होइन, म पनि तास खेलिरहन्छु होइन, हार्नु नपाऊँ भनेर आशा।
चोर्नु चाहिँ जहिले चोरिरहनु पर्यो।
कोदोको ढेँडो, कोदोको ढेँडो कुखुराको मासुसँग। ए वाचिपा। यो चाहिँ केराको जुस हो। नमस्ते everyone, welcome back to my YouTube channel. It's me Nita Limbu. आज चाहिँ के गर्दैछौँ, कता जाँदैछौँ भनेर चाहिँ हजुरले यो थम्बनेल टाइटल हेरेर थाहा पाइसकिसक्नु भइसक्यो होला होइन। आज चाहिँ कन्काई गएको पूजा गर्नुको लागि, खोलामा पूजा गर्नुको लागि, कन्काई खोलामा पूजा नुहाउनुको लागि चाहिँ आज हामी कन्काई जाँदैछौँ। हामीलाई पुऱ्याउनुको लागि आउनुभएको गङ्गा छेमा चाहिँ।
चिन्नुभयो
किन होइन होला? चिया
यो ग्रुप हो क्या हो?
हजुर
यो ग्रुप हो क्या हो?
खोइ कता हुनुहुन्छ हुन्छ
यो
होला, यतै भेट्छौँ होला नि। यतै खोजखाज पार्छौँ नि मान्छे यहाँ आइपुगेपछि त।
यतै हो।
खानेकुरा रेडी हुँदैछ। कस्तो
एउटाको चाहिँ हाफ प्यान्ट गायब भइरहेछ। हाफ प्यान्टहरू ब्युटिफुल। अब म चाहिँ एक सर पखाल्नु आएको यता छेउपट्टि।
लौ न फेरि राख्लौ न।
हेलो हेलो।
हेलो।
पौडी खेलेर हामी चाहिँ निस्किसकेको। साबुन लाउने कार्यक्रम यता के आउटफिट अफ the day. हरियो हरियो।
अहिले चाहिँ हामी नुहाइसक्यौँ है। यता चाहिँ हाम्रो बहिनीहरू नुहाउँदैछ, म चाहिँ नुहाइसकेँ। आज माई खोलामा नुहाइसकेको। र दुईजना नुहाउँदै हुन्छ। उहाँनिर चाहिँ पूजा सुरु भइसक्यो, उता पूजा गर्दै हुनुहुन्छ, यता नुहाउँदै हुनुहुन्छ। म चाहिँ नुहाइसकेँ।
चेलीबेटी खालले नल्याउने रहेछन् क्या कुखुरा हुन्छ यसैलाई सुप लायो।
ल्या त्यो त बच्चै रहेछ त।
को अब को मैले हो भरे कराईमा सबै मिसिने त लु त। यो काट्नेलाई चाहिँ त्यो कलेजो व्यवस्था हुनुपर्छ है सबैको एउटा एउटा लुङमा खुट्टा चाहिँ खोल न, खुट्टा चाहिँ हेत्तेरिका यो बन्धन यात्रा भयो नि त यो।
हाँसिदिए जतिकै भइहाल्यो नि होइन?
को आएर बसेको रहेछ, त्यसो रहेछ। यो हाम्रो आगे बुबुको है तर्फबाट है
काले जस्तै रहेछ त यो। काले रहेछ नि, काले।
यहाँ पनि छ झोला।
हो त्यहाँ अरू त्यो झोला होला। प्याक गर, प्याक प्याक।
बाँधेर यहीँ बस्ने एकछिन।
पालो गरौँ होला हौ।
सकिहाल्छ।
यसको जोडी कुन हो? जिन्दगी जिन्दगी झ्याप छ नि हौ। ल ल ल जाऊ जाऊ, अब स्वर्गै जाऊ अब।
यता चाहिँ म उसको पखेटा त्यहाँ उकेलेर लाउनु पर्यो। यता
उडेर गएको नि हावाले, हावा छ झ्याप्सी। नजानेको भए त कहाँ यस्तो गरिन्छ त अनि। माछा।
बुहारीहरू कन्ने केटीहरू
कोपा, तास खेल्दाखेरि नहारौँ होइन, म पनि तास खेलिरहन्छु होइन, हार्नु नपाऊँ भनेर।
चोर्नु चाहिँ जहिले चोरिरहनु पर्यो।
खोइ कोपालाई अनि त्यतिकै टिका लगाइदिनु हुँदैन त अनि उभिएर त।
होइन, म पुरेतलाई बाहुन होइन, बाहुन
माथिबाट बाल्नु।
दुइटै कान खाली भइसक्यो।
भरे तास खेल्ने नि कोपा।
भएन हौ।
उता पनि कोपालाई दिनु परेन त।
यो थाप्नु
अब दिइहाल्यो।
गर्दैछ, यो चाहिँ थाप्नु न।
यो पहिले
धन्य हो, यति माथि हो
होइन।
अब आगो
पर बिचमा गएर बगाउनु न।
अलिक परतिरै जानु।
ल भिजो भिजो भिजो। के के चाहिँ माग्नु छ मागेर दिनु बगाउनु। हो तिनचोटि। रोलेर गयो। यसो गर न, ढोग न पानीमा यसरी नै गएको जस्तै गर।
यसरी पानीले
गाइज हाम्रो चाहिँ बगिसक्यो होइन। उयो फुच्चे गइरहेछ, उहाँ फुच्चे छ होइन। फुच्चेले टिप्छ कि भनेको त आफ्नै भाइ पो रहेछ। त्यो चाहिँ आफ्नै भाइ जस्तै छ। कस्तो राम्रो आइरहेछ सिनेरी, ब्युटिफुल ब्युटिफुल। अनि यहाँ हाम्रो नाना कति राम्री हुनुभएको छ अहिले। यहाँ मेरो बहिनी अनुहार कालो बनाएको बनाएको छ।
अहिले चाहिँ हाम्रो पूजा पनि सकिसक्यो। माथितिर पिकनिकको पूजा गर्नेहरू कति धेरै छ। हुन्छ हुन्छ हुन्छ। खतरा छ खतरा। बाबा कस्तो हुँदैछ? कलर मिलाउनु न। हामी चाहिँ यहाँ नुहाइधुवाइ गरेर पूजासुजा सकेर पनि आइसकिसक्यौँ। ऊ पर चाहिँ हाम्रो टोलीहरू हुनुहुन्छ। अन्त यो चाहिँ के पो के भन्छ रोली त्यो ठाउँलाई? सुरुङ्गाको यहाँ माथि पिकनिक स्पोट छ सुकेडागिदिन माथि, त्यहाँनिर हो। यहाँ दोमुखा चाहिँ उहीँ पर हो, दोमुखा छेउमा छौँ, दोमुखाको अपोजिट साइडमा छौँ हामी। ऊ यो त यो देखिँदै त्यो यो मान्छेहरू छ नि, होइन हौ त्यो जामुन खाडी गएको अस्ति त, त्यहाँनिर छ दोमुखा। यहाँनिर पनि पिकनिक स्पोट छ, मान्छेहरू पिकनिक खेल्दै के गर्नुहुन्छ। अनि हाम्रो ग्याङ चाहिँ यता हुनुहुन्छ, के के पाक्दैछ। तर यहाँ गीत बजाएकोले गर्दाखेरि मेरो कपिराइट लाग्छ भनेर हामी चाहिँ खासै भिडियो चाहिँ बनाउनु सक्ला सक्ला जस्तो जस्तो देख्दैछुइनँ।
थाहा छ नानीहरूलाई। कोदोको ढेँडो बन्दैछ है।
यो चाहिँ ए कोदोको ढेँडो,
कुखुराको मासुसँग खाने।
कोदोको ढेँडो कुखुराको मासुसँग दामी दामी।
टिम्बुरको अचार पिसेर ल्याएको छ भर्देखि टमाटर र टिम्बुरको अचार।
हजुर।
कुखुराको मासु खानु सकिँदैन, भोलि त खाने नि।
दाँत नहुनेले यो र कुखुराको रस खाने हो। उहाँले साह्रो पार्यो।
उहाँले चाहिँ साह्रो पारो, भुइँमा हावा आउँथ्यो भने त्यस्तै नै भइसक्यो।
कोनि के एकछिन भएमा एकछिन।
यता चाहिँ हुँदैछ
खाँदैछ कुखुरा पोलाइ त।
कुखुरा पोलाइ हुँदैछ। यता चाहिँ कुखुरा पोल्दै हुनुहुन्छ हौ। कुखुरा कतिवटा कुखुरा हो अङ्कल?
ए 50वटा जति छ। प्रसाद बनाउनु वाचिपा खाने हो अब।
ए वाचिपा, वाचिपा रेडी हुन लाग्दैछ हौ वाचिपा।
आउँछ अहिले एकछिनमा घर।
होइन अब उहाँ जान आँटेको नि त म, उहाँनिर। टाढो दुख्यो, बल्ल खाइपठाएछु मैले त पानीमा अघि नुहाउँदाखेरि यस्तो घाँटीमा खसक खसक भइरहेको छ हौ। वाचिपाको लागि रेडी हुँदैछ, तर नबोल्दा हुने रहेछ म त,
के गर्ने नबोल्नु त यहाँ।
बोल्नै नमिल्ने भयो। वाचिपाको लागि रेडी हुँदैछ यो चाहिँ। यता चाहिँ कुखुरा रेडी हुँदैछ।
चाहिँ ढेँडो रेडी भइसक्यो।
हाम्रो माइला कहाँ गएछ? माइलालाई अलिक ओढाल्नु लाउनु पर्ने, दह्रो ओढाल्थ्यो
यो चाहिँ ढेँडो भिडियो गरेको।
होइन? माइलाले दह्रो ओढाल्थेन नि त हाम्रो माइलाले। हामी सकिँदैन नि।
यो चाहिँ केराको जुस हो, केराको जुस। चेस। आज हामी घुम्न जाँदैछौँ। त्यहाँ ठुलो ग्याङ रहेछ पूजाको है। अहिले चाहिँ हामी डुल्नलाई जाँदैछौँ। अगाडि अगाडि छ्यामाहरू हुनुहुन्छ। अनि चाहिँ सिसौ घारी है, यो सिसौ घारी। यहाँ चाहिँ पिकनिक स्पोट हो हामी बसेको ठाउँ चाहिँ। अनि ऊ यहाँ माथि छ दोमुखा, दोमुखा भयो। आज पूजा त्यहाँ पनि पूजा हुँदैछ। पूजै पूजा पूजै पूजा। यहाँ चाहिँ छु म। हजुर खोइ के रुख। अँ अँ उयो माथितिरको पहाड चाहिँ चुली हो। इलाम हो नि यो छोटो छोटो पहाडहरू छ नि, त्यो इलाम हो। यो चाहिँ पर्यो झापा। त्यो पारी छोटो छोटो पहाडहरू चाहिँ इलाम पर्यो। पुगिसक्यौँ। उता पारिपट्टि चाहिँ पार्कहरू छ, यतापट्टि चाहिँ पिकनिक स्पोट छ। हामी चाहिँ यहाँ घुम्न आएको। अहिले चाहिँ के अरे चैतको महिना भएर खोलामा पूजा गर्ने मान्छेहरू चाहिँ डेली हुन्छ अरे। झन् शनिबार र मङ्गलबार चाहिँ धेरै हुन्छ, चैतको महिनाभरि हुन्छ भन्दै हुनुहुन्थ्यो छ्यामाले चाहिँ। अनि त्यही अवसर पारेर हामीले पनि आएको गर शान्ति के गर बगाउनु कि खै के अरे त्यस्तो बगाउनुको लागि चाहिँ हामी पनि आएको। अनि यहाँ चाहिँ धेरैहरू रहेछ के, तलबाट चाहिँ खोलाको यतापट्टिबाट उतापट्टिबाट के पूजा गर्ने मान्छेहरू चाहिँ कति धेरै। अनि त्यसमध्ये हामी पनि छौँ। पारिपट्टि कति धेरै छ। अनि म चाहिँ अहिले यहाँनिर कस्तो राम्रो फुलेको। अनि केराको जुस, केराको रक्सी बनाएको, यहीँ लोकल बनाएको खाइदिएको, फेरि नि भएको छ। यहाँ त कस्तो ठुलो मन्दिर पो भइसकेको रहेछ त। ऊ त्यो पछाडिपट्टि रहेछ मन्दिर।
जान्छ यो उयो के अरे धनुषकोटी मन्दिर।
के मन्दिर? धनुषकोटी।
कोमाको चौतारा यहाँ त अनि कोमाको हाम्रो
कसको? ल यहाँनिर बनाउनु भएको?
होइन, कोपाको नि दिदीको उसको कोमा।
ए ए ए
कस्तो मिठो हावा आयो नि।
कस्तो आनन्द पो भयो नि त शीतल। आमामा पर पर त त्यत्रो त्यत्रो घरहरू बनिसकेछ हौ।
अँ मसिनो त पहिला
अँ झुप्रो झुप्रो हुँदाखेरि आएको खोइ। यो पुल त बनिएको थिएन म आउँदाखेरि त, अहिले त यस्तो भइसकेछ।
हाम्रो पापाको नाना नि, पापाभन्दा 2 वर्ष जेठो हो।
पहिला त म डेली आउँथेँ यो ठाउँमा,
अस्ति भदौमा 1 वर्ष भएको
पर उयो बस्दाखेरि चाहिँ, सुकेडागी बस्दाखेरि।
79 वर्ष, 89 वर्षको भयो।
माई खोलाको किनारमा छ यो धाम चाहिँ। के भनेदेखि श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था। कस्तो दामी हौ, कस्तो दामी फुलेछ हौ। वाउ, कस्तो दामी दामी फुलेको रहेछ। श्री किरातेश्वर महादेव धनुषकोटी धाम। भगवान् रक्षा गर्नुहोस् है।
यहाँ चाहिँ पहिले चाहिँ यस्तो थिएन, अहिले त खतरा भइसकेको रहेछ यता त। पहिले यस्तो थिएन, यस्तो ठुलो मन्दिर थिएन क्या पहिले त, सानो मन्दिर चाहिँ थियो, थिन चाहिँ थियो। घन्टी बजाउनु न यहाँ, घन्टी बजाउनु न, ठङ्गै पार्नु न। ए नमः शिवाय। आमा बोन्साई पनि रहेछ यहाँनिर चाहिँ, बरपिपल तर बोन्साई बनाउनु भएको रहेछ। हेर्दै हेर्दै घुम्दै हुनुहुन्छ। ए बाबा चाहिँ फुलबारी घुम्दै हुनुहुन्छ यहाँ। बाबा चाहिँ कहाँ आउनुभएको छ अरे बाबा? कहाँ आउनुभएको छ अरे? यो के अरे दोमुखाको यहाँनिर चाहिँ अहिले धनुषकोटी धाम, दोमुखाको धनुषकोटी धाम किरातेश्वर मन्दिर। दामी छ यहाँको नजरा, सुन्दर सुन्दर नजरा, दामी दामी छ धाम। अनि यहाँ चाहिँ यति राम्रो राम्रो फुल फुलेको छ। यहाँ चाहिँ छ मन्दिर, झोलुङ्गे पुल। चुली माथिको हामी पनि जाँदैछौँ हौ, हाम्रो ग्याङहरू।
त्यतिमा कसरी मात्रै सराप भएको छ, आमाको सरापै भएको छैन।
हेलो hello रोली,
Hello guys,
बाको सराप त एक साग बस्यो
हेलो सबैमा, हेलो एभ्रिवान।
चलेको हामी।
हामी चलेको। हेलो बाबा, हामी पनि चढ्दैछौँ झोलुङ्गे पुल। डेन्जरस डेन्जरस झोलुङ्गे पुल रहेछ यहाँ चाहिँ। कस्तो खतरा खालको झोलुङ्गे पुल, खतरा हल्लिँदो रहेछ। यो भनेको चाहिँ माइखोला, ए झन्डै
भिडियोमा हेर्नु।
झोलुङ्गे पुल हल्लिँदो रहेछ खतरा। तर रिङहरू चल्यो बाबा,
होइन कि नर्मल।
त्यो हावा फेरि ठ्याक्कै चलिदिरहेको अनि खतरा हल्लिरहेको। आम्मामामा, यहाँ चाहिँ खतरा तरिकाको हल्लिरहेको छ। यो चाहिँ माई खोला हो। यहाँ तल आएपछि चाहिँ कन्काई भन्छ होइन, माथि चाहिँ माई खोला हो। इलामबाट बगेर आएको माई खोला। यो चाहिँ दोमुखा क्षेत्र हामी प्रवेश गर्दैछौँ। अहिले चाहिँ हामी चाहिँ म बाबा हुनुहुन्छ पछाडि, अगाडि दुईजना हाम्रो चेलीहरू ब्युटिफुल ब्युटिफुल गर्लहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ म बोन्डिङै साह्रो खतरा फेरि हो, जहाँ हिँड्दा हात पक्रेर हो। असकिने भयो। यहाँ तल चाहिँ सराद गर्दै हुनुहुँदो रहेछ, परतिर भइरहेको छ सरादहरू। पानी खतरा। म त रिङ गर्दै चल्यो हौ, छ्या कुकुर नै उहाँ तर्दो रहेछ। जाउँ, छेमाहरू हुनुहुन्छ। हजुर गरिदिएको छु। पर पनि ऊ पर आउँदै हुनुहुन्छ, त्यो फोटो खिच्ने ग्याङहरू हुनुहुन्छ हाम्रो। लुङदार पनि रहेछ यहाँ चाहिँ, दामी देखि चाहिँ लुङदार चाहिँ घाम हावा चल्दाखेरि चाहिँ हामी यता वरपट्टि आइसकिसक्यौँ। दोमुखा क्षेत्र प्रवेश गरिसक्यौँ। सिरिसले कस्तो खतरा हो फुल्नु त, कस्तो दामी फुल्छ।
बाटो परेन।
के भनिदिनु हौ छ्यामा भिडियोमा
ए दोमुखा घुम्न आएको हामी, यसो घर पूजामा आएको थियौँ, खोला पूजा गर्नु घरको।
भन्नु। ओ गर्मी भयो दोमुखा। गाइजहरू यो चाहिँ के छ त? घुमी घुमाई डुली डुलाई
मलाई त गर्मी भएर मर्न आँटिसकेँ म त। हामी चटपटे खाने बेलामा हिँड्यौँ नि त अनि हामी ठ्याक्क।
किन पर रेडी हुँदै थियो चटपटे?
म अनि मुरै र चौरो लिनु गएको थिएँ नि त।
ए
यतिखेर खाँदै होला कराम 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 हामी बासमा परेको।
हामी चाहिँ खाने बेलामा हिँड्यौँ। के भन्नु।
भरे भात खाने बेला माम खाने बेलामा पुगिन्छ।
ए यता नि यस्तो भइसकेको रहेछ।
I love you Dolakha.
पहिलाको Dolakha दोमुखा।
Dolakha. ए पहिला नै मग्नी पर
यो चाहिँ किराँतको रहेछ है। ऊ त्यहाँ किराँत माङहिम होला, हाङयाम पवित्र युमा। Hello hello hello
पर हात हलाउँदै
hello hello.
बाख्रा
आमामामा कस्तो रहेछ यता। वाउ
नाना एकछिन नि दामी
हौ
नाना बाहिर देखाएको
झरी जालौ है, झरी जालौ। म त रिङ्गटो चल्छ ल।
कस्तो दामी है।
दोमुखा
वाउ,
उहाँ काट्नु ल।
यो चाहिँ हाम्रो नानाको भ्लग हो। हामी आयौँ।
स्पिकर त ल्याएको स्पिकर।
ल
आउँदैछ है रिटर्न।
ल फर्स्ट टाइम जब मैले तिमीलाई देखेँ बेबी, म तिम्रो फ्यान भयो बेबी। तिम्रो बारेमा सोच्दा सोच्दा टाउको ह्याङ भयो बेबी। टाउको ह्याङ भयो बेबी। कि ए यहाँ ब्रिजको राम्रो रहेछ।
यो यहाँ झन् अब होइन।
गाइस यो चाहिँ त्यो हो भन्दै भन्नु नि।
हेलो गाइस, अहिले चाहिँ हामी दोमुखामा छौँ। दोमुखाभित्र पसेर पनि झन्झनै पस्नु खोजेर पनि नपसेर चाहिँ हामी यहाँ निस्किसकेका छौँ। अहिले चाहिँ हामी मेन एरियामा छौँ।
ऊ पुल पुल भन्नु नि, पुल भन्नु नि।
हामी त ओर्लिन्छौँ कि अलिक साइकल हिलोमा त बसिजाँदैन। अब चाहिँ हामी यो बाटो हिँड्नुपर्ने छ। हाम्रो चाहिँ यो खतरनाक टास्क हुनेछ। यो चाहिँ देखाइदिनु होला क्यामेराम्यानजी।
मेन होइन लेडी हो, मेलेडी।
बाटो धामी बसे जस्तो छ।
अब
अब ब्रिजमा खिच्नुपर्छ नि।
यस्तो जाँदा
आमा हाम्रो खतरनाक ग्याङहरू चाहिँ ओह्रालो झर्दैछ अहिले चाहिँ।
यति
रोली कोटो जारा उचाला लिन्छ।
छिटो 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 छिटो।
ए दिपेशलाई पनि यसो के के जाति दिनु ल, बिर्सेछौँ हामी त। दिपेशलाई पनि यसो चिया पानी के के छ दिनु ल। हामी आउँदैछु दोमुखातिर, अनि त्यही काम छैन सबैजना काम गर्छु भनेर आऊ। सोलुखा पुलमा। ए ल ल हिँड्दै गर्नु।
के भन्दै हुन्छ?
रोलीलाई चाहिँ फोन दिएको भए त्यसले हेरेको
अँ सब
रोली हौदी बस्छ।
खतरनाकका खिलाडी।
तर कस्तो धेरै मेरो खुट्टै चिप्लो कि यो चिप्लो?
त्यो चिप्लो छ न, बिस्तारै आउनु हुन्छ।
त्यस्तै किल्चिँदै आउनु नि, त्यहाँ स्पेस स्पेस अलिक ठुलो ठुलो फाँक्नु, त्यतिकै नि हुनु त हुन्छ। हो नयाँ एक्सपिरियन्स। यहाँ कस्तो ब्लड ब्लड आउँदैछ नि। अब चाहिँ आउनु क्लियर गाइज। ओइ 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 पुरा स्ट्रेच छ नि त हौ गाइस। यो चाहिँ फेरि
हत्तु भयो हौ जिउ खाँदा खाँदै। म त माथि अब त बमिट आउनु खोज्यो हौ, त्यो अघि माथि गएछु कि।
केले खानुभयो?
नानाले एमाजोन खानुभएको छ क्या।
म बमिट आउनु
ए एक्सट्रिम खानुभएको? एक्सट्रिम खानुभएको?
तिन पानी
एक्सट्रिम नखाएको कति भइसक्यो यार गाइस?
तिन पानी को उयस त्यो पनि एक्सट्रिम पनि उयसको कोलाको केराको एक्सट्रिम केराको एक्सट्रिम जुस खाएको।
तिहारदेखि खाएको छैन तपाईँहरूले? ए गाइस यता त खतरनाक रहेछ नि त। अनि यो तपाईँको भ्लगर निता खतरनाक रहेछ
त्यो सुन्दैन तर यहाँ म बोलेको मात्रै सुन्छ।
गाइस। तपाईँको खतरनाक रहेछ यो भ्लगर। बाई फर्स्ट टाइम जब मैले तिमीलाई देखेँ बेबी,
तिम्रो क्यामेरा त यहाँ मात्रै त्यहाँ।
म तिम्रो फ्यान भएँ बेबी, म तिम्रो फ्यान भएँ बेबी।
यो त के पानी ठुलो होला।
हाई गाइस,
हेलो गाइस, हामीले चाहिँ नानाको माइक खोलेर चाहिँ अनि हामी भ्लग बनाउँदैछौँ। अनि यहाँ हेर्नु सक्नुहुन्छ गौतम बुद्ध प्रिटी प्रिटी छ होइन।
नानाहरू चाहिँ गइसक्नुभयो।
अनि हामीले चाहिँ नानाको फोन रिजर्भ हानिसकेको छौँ होइन। अहिले चाहिँ मेरो बुइली हो, कस्तो प्रिटी आएको क्या फोटो खिच्नु पर्ने यहाँ। अनि गाइस
ओम माने पेमे हुम, ओम माने पेमे।
कस्तो प्रिटी प्रिटी छ भने नि यहाँ चाहिँ ठाउँ चाहिँ यो कस्तो राम्रो राम्रो प्रिटी प्रिटी ठाउँ छ क्या। अनि तपाईँहरूले चाहिँ लाइक यो दोमुखामा चाहिँ घुमेर चाहिँ राम्रो इन्जोय गर्नु सक्नुहुन्छ। अनि 70 रुपिस लिएर यहाँ दोमुखाभित्रको पार्कमा
खतरा भएको छ। पहिला चाहिँ त्यति राम्रो थिएन, अहिले चाहिँ खतरा बनाएको रहेछ है।
अस्तिको साल चाहिँ राम्रो थिएन त्यति साह्रो, यो साल चाहिँ कस्तो राम्रो ग्लोब हानेछ क्या दोमुखाको यो
एकदम क्युट टाइप होइन। अनि त्यो के अरे स्विङहरू बनेको, स्विङहरू पनि दामी थियो।
एस्थेटिकहरू। गाइस। अनि त्योहरू पनि राम्रो थियो होइन। अनि यो हेर्नु हामी बाटोमा हिँड्दैछु 0.5मा हो कि कतिमा हो।
एकजना आइफोन भएको मान्छेलाई चाहिँ लग्नुपर्छ है त्यो
अन्त अब एउटा आइफोन ल्याउने मान्छेलाई चाहिँ बोलाउनु, आइफोन युजरलाई चाहिँ बोलाउने बेला भएको छ होइन।
आइफोन युजरलाई।
यो हाम्रो नानाको स्यामसङ युजर भएर हो।
ए सामसुङलाई कसले टक्कर दिन्छ?
अनि
सामसुङ आइफोनलाई पनि टक्कर दिँदैन।
स्यामसङ पनि राम्रै हो कि तर गाइस, तर हुन्छ नि अब अहिले इमेज भएको छ क्या आइफोन र राम्रो दिन्छ भनेर। मलाई फेरि आइफोन 5 मनपर्छ।
आइफोन भाइ फेरि नाना
आइफोन 5 लगाउने फेरि म भन्न लाउने, आइफोन 5 देखेको छैन भन्दा पनि लाउने देखेको गाइस। मैले जुगी जुगी म हेर्दाखेरि सानो देखिन्छु होला कि, तर म गाइस
नाना फेरि 17 वर्षको नि, 17।
18 आदि क्लास 12मा म
18? तपाईँ 18 प्लस भइसकेको, 18 पुगिसक्यो। ए अँ
अब पुगेँ त म होइन गाइज।
नाला नाना
आ मेरो हात दुख्यो है। नानीलाई कति बेर थामिरहेको छ र यस्तो?
तपाईँको लागि मात्रै गर्छु त, पछि तपाईँको फ्युचरमा एकदम अग्लो, तपाईँको फ्युचर पार्टनर तपाईँको अग्लो 6 फिटको।
6 फिटको पाउने छु। Oh my god guys, मेरो यति साह्रो चिन्ता मेरो बहिनी छ 6 फिटको माग्दैछ मलाई, के गर्नु? 6 फिट एउटा खम्बा एउटा भुइँ भयो भने भरे। गाइज, अनि हामी चाहिँ नानाको फोनमा मोमो जाँदैछ। Hello guys, अनि well and welcome back to
फेरि back my channel भन्नु म नमिल्ने,
अब नाना च्यानल, नाना मतलब दिदीको च्यानल हो यो हाम्रो चाहिँ। अनि नानाले यो कट हानेर हुन्छ कि के हुन्छ मलाई थाहा भएन, तर
हाम्रो जेठी नाना हालिदिनुहुन्छ मलाई थाहा छ।
बाल मेरो।
अस्ति होलीमा मैले मेरो साथीसँग हाई गाइस भनेको त्यो सुरुमा हाइलाइटमै हालिदिनु भएछ, सुरुको हाइलाइटमा।
अनि गाइस, हामी चाहिँ हिँड्दैछौँ यहाँ। अनि हाम्रो नानाहरूले हामीलाई छोडेर जानुभयो।
अनि अघिदेखि हामीलाई हेरिरहनु भएको थियो, अनि त्यहाँदेखि यहाँदेखि यहाँ हेऱ्यो, यहाँदेखि हेरिरहनु भएको होइन।
यहाँदेखि हेरिरहनु भयो कि गाइस, अहिले कहाँ हरम्बो हरम्बो यो बाटो कस्तो जङ्गल चाहिँ लाइक हुन्छ नि, स्केरी स्केरी टाइपको नि, scary scary local toilet guys.
local toilet
तपाईँहरूलाई चाहियो भने लोकल टोइलेट यतातिर जाँदा हुन्छ। यस्तो यो चाहिँ अर्ग्यानिक टोइलेट होइन, यतातिर अर्ग्यानिक टोइलेट हो, उयो चाहिँ लोकल टोइलेट हो नि फेरि।
देशी गाईको रहेछ टोइलेट पनि। माथिबाट जाउँ न, एडभेन्चर गरेर माथि गएर माथिबाट
अब्बुई गाइस, म त झन्डै गुल्डेँ नि हौ झन्डै।
गाइस। अब हामी बाँदर,
अघि हामी यो बाटोबाट आएको थियौँ कि गाइस, अब यो बाटोबाट जाने, यो बाटोबाट आएको, यो बाटोबाट जाने, बाँदरको बाटो।
अब चाहिँ हामी योबाट, अब चाहिँ हामी चाहिँ नि बाँदरको बाटो जाने। अब हामी
आफ्नो टाउको आउँदैछ कि छैन भ्लगमा? कहिले यो पकडेको भए पो। नानाको माइक निकालेर हामी भ्लग बनाउँदैछौँ होइन। अनि के भनौँ गाइस, भोक लागेको।
या
अघि चटपटे बनाउने बेलामा हामी हिँडेको थियौँ कि
ओम माने पेमे,
खानै पाइएन।
ओम माने पेमे, ओम माने पेमे, ओम माने पेमे।
ऊ यहाँ गुम्बा छ होइन गाइस, उहाँ पर उहाँ पहेँलो पहेँलो हल्का देखिँदै होला, त्यो चाहिँ गुम्बा हो
या
गाइस। हामी यो बाटो आयौँ होइन, अब कहाँ पुगिन्छ पनि थाहा छैन। यो हाम्रो डिसिजन राम्रो हो कि होइन, यो गु गर्ने बाटो हो कि के हो? आया बाटो त ओइ खतरनाक छ त हौ, हामी कहाँ गुम हो क्या? ए यताबाट पनि रहेछ।
मेरो नाना मलाई हराउनु होला, म त तपाईँलाई जिम्मेवारी लाउँछु नि।
यो हामी गुम भयो भने नि
होला यो म कस्तो गुम्बो इन्डियन हो,
हरायौँ। यस
हाम्रो नेपालीबाट यो मन नेपाली हो मेरो,
यो मन बिनाको धन ठुलो कि धन
मन बिना होइन, यो मन त मेरो नेपाली हो।
को मन कता नि
सिधै सिधै न पछाडि हेर्नु
बाटै छैन गाइस। हेर्नु नि यहाँ कहाँ हिँड्नु अब हामी?
नयाँ मलाई नहराउनु नि हौ, कस्तो भनेको।
परिचय पाम हिमा जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको
यो गीत चाहिँ खतरा छ है।
के हो तिम्रो नाम बहिनी? परिचय पाम हिमा जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको?
हिँड्नु नि फेरि एकछिनमा। कता हो नाना हौ?
जता भए नि पुगे भएन। अला उयो कटु ओइ गाइस, कटु ओइ ऊ guys, what the hell, what is this? Oh my god, हामी कुन बाटो आइपुग्यौँ ला? हामी हेरेको उयोबाट जाने कि उयोबाट झर्ने हौ?
उताबाट जाउँ।
म्या पर्खेर। Oh my god guys, हामी गाइस एडभेन्चरस गर्ने भनेको यो रोलीले हामी यहाँ बाटोमा के अबर परिरहेको छ यहाँ नि।
कस्तो पात बनाएको त हौ।
5000 सुँग्यो होला नि तिमीको। ला ओइ यो फोन कसरी लिएर झार्नु? हेर्नु नि गाइस कस्तो सिधा छ।
नडराउनु नि हौ।
सो गाइस, ओइ गाइस हामी चाहिँ अब
यो
गाह्रो छ हौ गाइस हामीलाई चाहिँ यो यसो गर्नु कि कस्तो गर्नु।
होइन, हामी त खोलाको बाटो हिँड्दैछौँ। खोलाको बाटो
अनि गाइस यतापट्टिको हात दुखेर यतापट्टिको गरेको कस्तो नराम्रो आइदिँदै होला। यो मेरो बहिनी
चिम्री, एकदम चिम्री।
चिम्री बहिनी। अनि हामी चाहिँ हिँड्दैछौँ होइन।
ला
तिमी आऊ न, औ नलजाउ न हौ।
आउनु
कहाँ कहाँ कराउनुहुन्छ त्यो नानाहरू?
यहीँनिर देखिरहेको छ यो चाहिँ।
ए यो चाहिँ हो।
नानाहरू होइन,
होइन हराउँदैछ यहाँनिर।
यहीँ पैसा भेटाउनु अरे हामीले। वाउ कस्तो दामी ढुङ्गा हेर्नु नि गाइस, कस्तो राम्रो ढुङ्गा,
मैले पानी।
कल आयो जस्तो छ है गाइस।
के पो नाम ठ्याक्कै बिर्स्यो, वाचिपा के भएको दिमाग भन्नै आएन। वाचिपा पाक्दैछ यहाँनिर चाहिँ। वाचिपा आउन। वाचिपा
सक्यो बनाएर
थम्नेलै निकाल्नु।
Swear I won't forget this, why do I regret this? In my mind reckless, thoughts are feeling endless.
यहाँ चाहिँ Nana Ommo, हाम्रो नाना एकदम पौडी, हाम्रो professional पौडी खेल्नुहुँदैछ है।
Sitting up I'm breathless, anxiety's infectious. I feel so defenseless, betrayed and embarrassed. I hate being open, I hate being broken. I feel like an ocean, filled up with emotion. Anger ain't a potion, rub it on like lotion. I can feel it soaking, reopen, the scars have awoken.
Hey guys, hello hello.
I can't move on till I let go.
म चाहिँ यहाँ छु।
I feel so lost, never at home. Need to be strong, every breath hold.
पौडी खेल्दैछ, उता पनि पौडी खेल्दैछ बच्चाहरूको team हेर।
'Cause I can't move on till I let go. I can't move on till I let go.
यहाँ चाहिँ मरिरहेको छ होइन, माथिमा पौडी खेलिरहेको छ, उहाँ बच्चा पनि छ, यो पछि ऊहरू मर्ने मान्छेहरू छ होइन।
I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go.
हेर्नु है उता गिरिरहेको छ नाना, हाम्रो नाना।
Let's go! I need time to heal, the pain makes it real. I don't wanna feel, I just wanna kill the bad thoughts and steal a good thought and meal.
यहाँ चुली कस्तो दामी देखेको कस्तो।
I'm just lost to feel, I'm just lost to feel. I need time to heal, I can't steer the wheel, 'cause this drive it kills and it gives.
यो चाहिँ हाम्रो यो आगोमा पकाएको हो, यो हाम्रो नाना। अनि त्यसपछि अचार हाल्नुहुँदैछ। यो चाहिँ मेरो मम्मी, मम्मी यता फर्किदिनु, एक्सक्युज मी। यो चाहिँ हाम्रो भाउजू, मेरो ममता भाउजू, भेरी गुड गुड भाउजू।
गोली निकाल है, गाली चाहिँ ननिकाल नि।
अब के गर्नु, जस्तो जस्तो हुन्छ त्यस्तै आउँछ है, नो कम्प्रोमाइज।